यो वियोगान्तको चरम रूप बेहोरिरहनु भएको थियो, सहिरहनु भएको थियो।
हजुर। हजुर।
तपाईँलाई सम्हाल्ने भाउजू हुनुहुन्थ्यो, भाउजू पनि बित्नुभयो।
हजुर।
त्यति मात्रै भएन, दैवले तपाईँलाई असाध्यै रोग थमाइदियो, जुन क्यान्सरको त्यो कठोर रोगसँग लडिरहनु भएको छ।
हजुर। हजुर।
यो जीवन चाहिँ के रहेछ दाइ?
जीवन सपना रहेछ खालि, त्यही सपनाको पछाडि दौडिनु रहेछु हामी। कति त्यसलाई विपना गर्न सकिन्छ, कति गर्न सकिँदैन। जीवनलाई मान्छेले विभिन्न अर्थमा परिभाषा गर्छन्, म त परिभाषा गर्न सक्दिनँ यसलाई, परिभाषै छैन यसको। एकले अर्कासँग कुरै मिल्दैन, मिले जस्तो लाग्छ भरे ठ्याक्क अपोजिट हुन्छ।
7 वर्षको उमेरमा आमाको निधन देख्नुभएको तपाईँ, अब आजसम्म आफन्त पनि आफ्नो मुटुभित्रका मान्छे गुमाउनुको पीडा मात्रै सहिरहनु भएको छ।
हजुर। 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 हजुर।
र फेरि पनि ईश्वर छ भन्ने विश्वास पनि लाग्छ।
छ र नै म बाँचेको छु र मलाई अहिले भुक्तमान अझै कति खप्नु छ त्यो दिएर मात्रै सक्छ मलाई, म सकिन्छु। मैले यो मेरो अहिलेको बिमारमा केयरलेस गरेकै हो। मलाई आजभन्दा 7-8 वर्षै थाहा थियो। मैले त्यति बेला मेरो थर्ड स्टेजको क्यान्सर थियो प्रोस्टेटको, र त्योभन्दा अगाडि मैले केयरलेस नगरेको भए म यस्तो हुने थिइनँ। मैले केयरलेस त्यो इजिली लिएँ क्या मैले यसलाई, जीवनलाई र मेरो रोगलाई इजिली लिएँ। त्यसले गर्दाखेरि अब यो अहिलेको अहिले फोर्थ स्टेज छ मेरो। अब दिल्लीमा गएँ र क्या राजीव गान्धी हस्पिटल गएँ, निको हुँदैन भनेर पठाइदियो।